हामी यहाँ दाइको बाख्रा खोरतिर जानु लागेको छौँ। साथीहरू, यो चाहिँ बाख्रा खोर यहाँ घरको नजिकै बनाउनु भएको छ। अनि यसरी बनाउनु भएको छ। अनि यो चाहिँ मेरो विचारमा देवरले रोप्नु भएको हो कि न जेठाजुले रोप्नु भएको हो, थाहा भएन, होइन। जे होस्, यहाँ यसरी बन्दाकोपी पनि रोप्नु भएको छ। अनि बाख्राको खोर कस्तो राम्रो चिटिक्कको बनाउनु भएको छ। यहाँ एभोकाडोको के बोट पनि रहेछ, निकै ठुलो पो भइसकेको रहेछ यो एभोकाडोको बोट पनि। अनि यो चाहिँ हो बाख्राको खोर। अब बाख्रा चाहिँ छ कि छैन मलाई थाहा भएन। अस्ति नै मैले तपाईँहरूलाई भिडियोमा देखाउँछु भनेको थिएँ। एकपटक म खोलेर हेर्छु है त साथीहरू। ए, यो बाख्राको लागि घाँसहरू राख्नु भएको रहेछ। त यो त लक रहेछ। ए, यो चाहिँ लक रहेछ है साथीहरू। बाख्राहरू चाहिँ ऊ यहाँ तलतिर बारीमा रहेछ, म अहिले एकछिनमा देखाउँछु। अनि यहाँ चाहिँ यी करेलाको मुन्टाहरू, करेला इस्कुस रहेछ। हामीले चाहिँ करेला पनि भनिन्छ साथीहरू। अब धेरै मान्छेले चाहिँ इस्कुस भनेर पनि चिन्छ होइन। अनि यसो छ, यता चाहिँ जङ्गल छ। अनि
यो लैजाउँ साग। दाइको त्यहाँसम्म
अनि यसरी रोप्नु भएको छ दाइहरूले। अनि साथीहरू, यहाँ चाहिँ पख्नुहोस् है, यहाँ अलिकति बाटो अप्ठ्यारो थियो, त्यही भएर मैले चाहिँ यहाँ भिडियोलाई एकछिन स्टप गरेको। अनि यहाँ चाहिँ हाम्रो मेरो ससुराको र सासूको चाहिँ च्यान त भन्छ होइन, च्यान यहाँ छ, च्यान यहाँ छ। अनि सेमेट्री।
सेमेट्री भनौँ न।
यो त बोझो हो कि के हो? होइन, ए होइन होइन, यो त के हो? ए, यो त त्यत्तिकै फुल, एउटा फुल जस्तो रहेछ। अनि यहाँ चाहिँ बाबा र मम्मीको यहाँ च्यान छ। अनि यता चाहिँ यस्तो जङ्गल छ। यो सबै हाम्रै बारी हो।
परसम्म।
परैसम्म छ।
यो तल्लो।
यो तल्लो पनि हो। होइन, गोड्नुपर्छ। यहाँ अलिकति यस्तो झारहरू फलेको रहेछ, उम्रेको रहेछ। अनि यो झारलाई चाहिँ अलिकति उखालिदिनु पर्यो। अनि उ त्यता पनि अलिकति बेस्याहार नै भएको छ, यसलाई पनि अलिकति उखालेर सनक्क बनाइदिन्छु। अनि त्यस पछाडि म तपाईँलाई फेरि एकचोटि भिडियोमा देखाउँछु साथीहरू।
ल, बाबाको यो चिहानमा अहिले हामीले चाहिँ झारहरू गोड्दैछौँ। यो चाहिँ हाम्रो बाबाको चिहान हो।
धेरै भएको थियो अब।
अनि यतापट्टिको चाहिँ आमाको हो। यो माटोहरू सबै धेरै माथि आएछ। अलि यो क्लिन गरिदिउँ भनेर। चाइनिज परम्परा पनि उनीहरूले सेमेट्री क्लिन गर्ने गर्छ।
चाइनिजलेहरूले त वर्षमा अति कति कति उमा आएर
धुप पोल्ने अनि यसो
रक्सी चढाउने, फ्रुटहरू चढाउने, फुलहरू चढाउने, अनि यसरी परिवारहरू आएर गोडगाड गर्छन् छोराछोरीहरू मिलेर।
सम्झाउँछन्। त्यो चाहिँ आमा बाउलाई सम्झेको उनीहरूले, रेस्पेक्ट दिएको। ल।
अहिले चाहिँ हामीले जे होस् यतिको सरसफाइ गरिदिएर यहाँ बिचमा झारहरू उम्रिरहेको थियो होइन। अनि यो साइड साइडमा चाहिँ यो खै फुलै जस्तो लाग्यो होइन। अनि यो फुल्छ होला भनेर चाहिँ यो हरियो ठुल्ठुलो ऊ चाहिँ नउखालिदिएको। अनि यहाँ फुल पनि यस्तो यो फुलिरहेको रहेछ। अनि यिनी, अनि उतापट्टि सासूको भइहाल्यो। अनि त्यहाँ चाहिँ ठिक ठिकै रहेछ, अलिअलि झारहरू त्यो उखाल्नै सकिएन, हातले आएन। अनि यो यताको चाहिँ मजाले उखालियो। यतिको भयो भने पनि अलिकति सिनिक्क भयो नि। ए उपारि ऊ भैँसी कराउँदैछ, भोक लागे जस्तो छ।
अनि यतापट्टि पुरा चराहरू नि कराउँदैछ।
मैले यहाँ हेमक ल्याएर बस्छौ बाबा?
ह्यामक ल्याएर बस्छु नि, हामी यस्तो उइएको जान्छ। अनि
वीरबहादुरको
दाइहरूले बाख्रा चाहिँ यहाँ होइन, अहिले चाहिँ यी यहाँ बाहिरै निकालेर यी यहाँ मुनि राखिदिनु भएको रहेछ। त्यो बाख्रा यहाँ छ। अब हामी चाहिँ अलिकति च्यानलाई सरसफाइ गरेर अब फर्किएको। ए, नजिकै हो। ए, मकै यस्तो छ है साथीहरू। आज घाम पनि लागेन होइन। अनि
कुमार दिदी यति भित्र हराइरहेछ।
को?
भ्यू पऱ्यो होला, मर्सिन्जीको के कुमार दिदी।
अहिले त्यहाँ त्यो अघि रोपेको फुलमा पानी लगाइदिँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँ पानी जोडेर यहाँबाट हेर्दैछु। माथि खोलाबाट पानी लिएर यसरी पाइपबाट ल्याउनु पर्छ। यसरी। अनि यसरी पाइप जोडेको छ अनि तल जान्छ त्यो पारी। ल साथीहरू, म चाहिँ यहाँ कोरङ्नी कुट्याउँदैछु होइन। कस्तो मिठो हुन्छ नि यो कोरङ्नी, तपाईँहरूलाई पनि मनपर्छ होला। ल हेर्नुहोस् त यहाँ कोरङ्नी, ओहो कस्तो मिठो हुन्छ नि यो कोरङ्नी। अनि यहाँ भाँडा हेर्नुहोस् त, यसरी कुट्याएको मैले, खतरा कोरङ्नी निस्केछ। अब यसमै फेरि दुध तताइदिने। ल हेर्नुहोस् त साथी, आज पनि दाइले यो दुध दुहेर ल्याउनु भएको छ। अनि हेर्नुहोस् न, वाउ, यस्तो हो नि त लोकल प्योर दुध होइन। अनि यहाँ चाहिँ अलिकति तताउँदैछ। यो चाहिँ अब चिया बनाउने। निदाउनु लागेको छ, निदाउनु लागेको छ। बिस्तारै सुत्दै आँखा चिम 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 गर्दैछ। लाई मैले हाम्रो पुन्टुलाई मैले वाकिङ लाँदैछु। ल हिँड हिँड पुन्टु। हेर्नु है, यो मसँग हिँड्नु खोज्छ कि, अनि मैले चाहिँ यसलाई वाकिङ लाँदैछु। हिँड हिँड पुन्टु हिँड। हाम्रो पुन्टुलाई वाकिङ गर्दा गर्दै पु आयो, ऊ पु पनि गरिसक्यो है। ल हिँड हिँड माथि हिँड, माथि माथि हिँड माथि आऊ। ल आऊ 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 आऊ। चे हाम्रो पुन्टुलाई मैले यसरी वाकिङ लान्छु अनि ऊ पनि हिँड्छ। हिँड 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 आऊ यता यता। हिँड हिँड आऊ। हाम्रो पुन्टु वाकिङ गर्दा गर्दै यस्तो गर्छ क्या। हाम्रो पुन्टुको जिन्दगी run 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 run.